हेलो एभ्रिवान, आज फेरि नयाँ भिडियोको साथमा आएको छु है। आज चाहिँ रियाददेखि
Continue on Route 90M for 181 kilometers.
आज चाहिँ रियाददेखि अलासासम्मको यात्रा हुनेछ है। यो बाटो धेरै पछि हिँड्दैछु है। रियादबाट नि अलासा जान सक्नुहुन्छ भने है। रियादबाट जानलाई अहिले चाहिँ नो एन्ट्री छ, राति 11 बजेपछि खुल्छ है। अनि यता अल खरजबाट पनि जान सक्नुहुन्छ है। अल खरजबाट चाहिँ नो एन्ट्री लाग्दैन है, एनी टाइम हिँड्न पाउँछ। बिहान चाहिँ 6-9 हिँड्न पाउँदैन, अनि एनी टाइम हिँड्न पाउँछ। यो अल खरजबाट पनि अलासा जान सकिन्छ। अब यो बाटो चाहिँ अलिकति टाढा पर्छ है, रियादबाट चाहिँ अलिकति नजिक पर्छ भने यो बाटो चाहिँ 50-60 किलोमिटर टाढा पर्छ। बाटो थुप्रै छ, जताबाट पनि जान सकिन्छ है, बाटै बाटो छ। अब चिन्यो भने यस्तो छ है साथीहरू, हेर्न सक्नुहुन्छ यहाँको बाटो यस्तो छ है। यो बाटो म एक वर्षपछि हिँड्दैछु है आज, त्योभन्दा अगाडि हिँडेको थिएन, धेरै भयो त नहिँडेको है। यो बाटो एक वर्ष भयो। यो बाटोमा चाहिँ 70 स्पिड छ है, तर 80सम्म क्यामेराले हान्दैन। अब स्पिड चाहिँ 70 दिएको छ, तर 80सम्म हिँड्न पाउँछ। हेर्न सक्नुहुन्छ गाडी नै गाडी छ बाटोभरि है। यो चाहिँ पेट्रोल पम्पहरू हो। आज चाहिँ मलाई एकदमै हतार छ है, अब दुईटा ब्रान्चमा खाली गर्नुपर्ने, अझै म अल खरजतिरै छु है। अब 2 बजीसम्म मार्केट खुल्छ, अनि 2 बजेपछि मार्केट बन्द हुन्छ। के गर्नु साथीहरू, यस्तै छ होइन। आज चाहिँ रातभरि हिँड्नेछु म नसुतिकन, किनकि आज चाहिँ मलाई अलिकति हतार पनि छ अनि ढिला पनि एकदमै ढिला भयो, किनकि म कम्पनी गएको थिएँ नि त। कम्पनी गएर कपडा सपडा धोएँ, नुहाइ धुवाइ गरेर हिँडेको है। अब बाटोतिर नि नुहाउने ठाउँ त पाउँछ, त्यही पनि आज यसो कम्पनी जानुपर्ने थियो, त्यही भएर कम्पनी गएर है हिँडेको। यदि तपाईँहरूलाई बाटोमा कसैले, यदि नयाँ साथीहरू हुनुहुन्छ भने है, अनि बाटोमा कसैले लिफ्ट माग्नुहुन्छ भने नरोक्नु होला, किनकि यहाँ अरूलाई त्यो चढाएर हिँड्ने एलाउ छैन है। साउदीमा अरूलाई चढाउने एलाउ छैन है। आफ्नो कम्पनीलाई त आफ्नो कम्पनीको मान्छे चाहिँ लिएर हिँड्न पाउँछ, तर आफ्नो कम्पनी बाहेक अरू चाहिँ लिएर हिँड्न मिल्दैन है। किनकि पुलिसले तपाईँहरूलाई समात्यो भने फाइन हान्छ है। त्यसैले साथीहरू तपाईँहरू पनि अरूलाई लिएर नहिँड्नु होला है। अहिले चाहिँ रातिको 9 बजेको छ। म चाहिँ अहिले अल खरज कटेँ है। यो चाहिँ हाइवे हिँड्दैछु म। अब कहिले पुग्छ थाहा छैन। अब एउटा मात्र ब्रान्चमा खाली गर्न पाए पनि त्यो ठिक हुन्छ है, किनकि एउटा ब्रान्चमा खाली गर्छु अनि अर्को ब्रान्चमा गएर बस्छु। भोलि बिहान फेरि 8 बजेपछि खाली हुन्छ। अनि अरूतिर त अनि 8 बजेपछि नो एन्ट्री लाग्दैन नि त अलासामा। अलासातिर 8 बजे लाग्छ, अनि बेलुका चाहिँ लाग्छ लाग्दैन थाहा छैन है। म दुईचोटि अहिलेसम्म, अस्ति एकचोटि गएँ अनि अहिले एकचोटि दुईचोटि भयो अलासा गएको, तर अलिअलि त थाहा छ अलासाको बारेमा। त्यति टेन्सन छैन अलासातिर है, पुलिस सुलिसको यताउता त्यति टेन्सन छैन। नो एन्ट्री पनि खासै लाग्दैन है, लाए पनि टाइम टाइममा खुल्छ अलासातिर है। तर मलाई जहाँसम्म लाग्छ बिहान लाग्छ, अनि दिउँसो चाहिँ खासै लाग्दैन। अब मेन सिटीमा त लाग्छ होला है। अब रियादबाट अलासा करिब 350 किलोमिटर छ है, मलाई जहाँसम्म लाग्छ त्यति होला। मैले भिडियो त्यो छोटो बनाउँछु भन्छु है, जहिले 17-18 मिनटको भइरहेको हुन्छ क्या यो भिडियोहरू। अब के गर्नु, टाढा टाढा हिँडिन्छ होइन, अनि त्यसपछि भिडियो बनाउँदा बनाउँदा लङ भइदिइरहेको छ। अनि अब त्यसलाई काट्दा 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 होइन, छोटाउँछु छोटो बनाउँछु भन्छु, हेर्दा हेर्दा सबै मन परिरहेको हुन्छ आफूलाई फेरि। अनि अब त्यसपछि अनि अरू अरू फाल्नै मन लाग्दैन नि।
त्यही भएर अनि मैले अनि सबैलाई सबै हानिदिन्छु अनि त्यो भिडियोहरू है, जे जस्तो हुन्छ भिडियो सबै हालिदिन्छु। अनि यो यही जाने बाटो यहाँबाट दुबई 464 किलोमिटर रहेछ है। यहाँबाट यो बाटो दुबई कतार जान सक्नुहुन्छ यो बाटो पनि है साथीहरू। फाइनली साथीहरू अहिले चाहिँ 12 बजेको छ है रातिको। अहिले चाहिँ म यो हरज भन्ने ठाउँ कटेर अलि अगाडि हिँडिरहेको छु है। भर्खरै म हरज भन्ने ठाउँ कट्यो। म चाहिँ 90-90 हिँडिरहेको छु है, 90-100 90-100को स्पिडमा हिँडिरहेको छु। देख्न सक्नुहुन्छ गाडी कतिको कुदिरहेको छ है साथीहरू। करिब मलाई अझ 160 किलोमिटर छ यो अलासा पुग्नलाई है, खाली गर्ने ठाउँमा पुग्नलाई। त्यहाँ मलाई 2 बजे चाहिँ त्यो मसना बन्द हुन्छ है। मलाई 1:30 बजे पुग्न पर्ने हुन्छ। 1:30 बजे पुग्यो भने गाडी खाली हुन्छ है, नभए गाडी खाली हुँदैन, भोलि मात्र हुन्छ। त्यही भएर म 90-100 90-100 हिँडिरहेको छु है। हेर्न सक्नुहुन्छ अहिले चाहिँ म यो हेडलाइट बाल्देर हिँडिरहेको छु। अब हेडलाइट बाल्यो भने क्यामेरा अब टाढासम्म पनि क्यामेरा देखिन्छ है। त्यही भएर म हेडलाइट बालेर हिँडेको छु। अब उताबाट गाडी आयो भने चाहिँ म डिम दिएर हिँड्छु है। उताबाट गाडी आइरहेको छ। यो रोडमा 90सम्म क्यामेराले हान्दैन है, त्यही भएर म ढुक्कले हिँडिरहेको छु 100-100 है। अब क्यामेरा अगाडि देखे पनि ब्रेक हान्न भ्याउँछु। हेर्दै गर्नु होला भिडियो, हजुरहरूलाई के कस्तो लाग्छ है। यदि तपाईँहरूलाई भिडियो मनपर्छ भने लाइक, कमेन्ट अनि सब्सक्राइब पनि गर्नु होला है। अनि कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट पनि गर्नु होला है। 1:30 बजे पुग्छु भनेर आश चाहिँ छ है। अब पुग्छु पुग्दिनँ अब त्यो त अब थाहा छैन है, तर 1:30 बजे पुग्ने टार्गेटले म हिँडिरहेको छु। गाडी पनि एकदमै दौडाइरहेको छु है, 90-100 90-100 हिँडिरहेको छु म। हेर्दै जाउँ अब कति बजे पुगिन्छ है। मैले तपाईँहरूलाई भिडियोमा भने नै छु, तबसम्म भिडियो हेर्दै गर्नु होला है। भिडियो के कस्तो लाग्छ, यस्तो अँध्यारो छ है। फाइनली साथीहरू अहिले चाहिँ बिहानको 1:30 बजेको छ है। अहिले चाहिँ म यो अलासा सिटीमा हिँड्दैछु। अब 1:30 बजे यो खाली गर्ने ठाउँ पुग्ने मेरो टार्गेट थियो है, तर भएन। 100-100 100-100को स्पिडमा आउँदा पनि भएन है, अब पुग्न सकिएन। अहिले चाहिँ फाइनली 1:30 बजेको छ, यो अलासा सिटीमा छु है। अलासा सिटी चाहिँ यस्तै छ होइन, यस्तो छ है साथीहरू होइन। अब यहाँ चाहिँ माथिबाट जान पाउँदैन है, अब त्यही भएर म चाहिँ सर्भिस रोड जान्छु है। हेर्न सक्नुहुन्छ यो चाहिँ माथिबाट जान पाइँदैन, यहाँ नो एन्ट्रीको बोर्ड छ है ठुलो गाडीलाई, त्यही भएर म सर्भिस रोड हिँड्दैछु। यहाँबाट करिब मलाई 4-5 किलोमिटर छ है अब पुग्नलाई। यस्तो छ।
Continue for 800 meters.
पुल पनि यता खतरा खतरा छ के साथीहरू। यो पुल कटेर फेरि हाइवे समाउँछु म, किनकि यो माथि माथि जान पाउँदैन नि त, ठुलो गाडीले एलाउ छैन है। हेर्नु साथीहरू यस्तै छ, कति होचो जस्तो देखिन्छ है पुल पनि, हेर्न सक्नुहुन्छ। तर ठुलो गाडी पनि युटर्न यस्तो छ है साथीहरू होइन। अलासा सिटी यस्तै छ है। फाइनली साथीहरू खाली गर्ने ठाउँमा आइपुगेँ है। हेर्न सक्नुहुन्छ गाडी लगाएको छु मैले है। यहाँ अहिले चाहिँ बिहानको 2 बजेको छ है। फाइनलमा अहिले चाहिँ बिहानको 2 बजेको छ है। फाइनल म 2 बजे आइपुगेँ यहाँ। देख्न सक्नुहुन्छ मेरो गाडी।
यहाँ केही समस्या भयो जस्तो छ है, अलार्म आइरहेको छ त्यो ओथेम कम्पनीको। हेर्न सक्नुहुन्छ यो चाहिँ सिटी है, यस्तो छ है साथीहरू। हेलो एभ्रिवान, सबैलाई गुड मर्निङ है। अहिले चाहिँ एक ठाउँमा खाली गरेर फेरि अर्को ठाउँमा जाँदैछु है। अहिले बिहानको 8 बजेको छ। एक ठाउँमा खाली गरेँ, फेरि अर्को ठाउँमा खाली गर्न जाँदैछु। अनि त्यहाँ खाली गरेर फेरि म रियादतिर निक्लिनेछु है, किनकि यता 5 देखि 8 बजीसम्म नो इन्ट्री लाग्छ नि त। अनि 8 बजे नो इन्ट्री खुल्छ, अनि 8 बजेपछि अनि फेरि 12 बजीसम्म हिँड्न पाउने रहेछ है। अनि बिहान 5 बजीदेखि 8 बजीसम्म हिँड्न पाउँदैन है। अनि 8 बजेपछि फेरि अनि 12 बजीसम्म हिँड्न पाउने रहेछ है। अनि फेरि अनि 12 बजेपछि अनि फेरि अनि 12 बजेपछि 2 बजीसम्म हिँड्न पाउँदैन है। अनि फेरि 2 बजेपछि अनि 5 बजेसम्म हिँड्न पाउँछ है, बेलुका 5 बजीसम्म। अनि फेरि अनि 5 बजेदेखि अनि 8 बजीसम्म हिँड्न पाउँदैन है, बेलुका 8 बजीसम्म हिँड्न पाउँदैन। अनि 8 बजेपछि फेरि बिहानको 5 बजीसम्म हिँड्न पाउने रहेछ है। यस्तो छ है साथीहरू होइन। यो चाहिँ ठुलो गाडी हिँड्ने रोड रहेछ है, यस्तो छ। करिब मलाई यहाँबाट 11 किलोमिटर छ है अब मलाई खाली गर्ने ठाउँ पुग्नलाई है। यो पुलमाथि चढ्नै पाउँदैन कि यतातिर, त्यो पुलहरू बनाइरहेको हुन्छ, यो पुलहरू हुन्छ, यो पुलमा चाहिँ चढ्नै दिँदैन कि यतातिर, not allow truck भनेर लेखेको हुन्छ। पुलमाथि चढ्न पाइएन है। अनि त्यसपछि अनि घुमाइदिन्छ कि, त्यहाँ चाहिँ घुमाइदिएको थियो, त्यही भएर अलिक टाढा पऱ्यो। किनकि अब पुलमाथि चढ्नु भएन नि त, not allow truck, truck not allow लेखेपछि त अब पुलमाथि चढ्नु भएन नि त होइन। त्यसैले साथीहरू होइन, अलि एकदमै केयर गर्नुपर्छ होइन यो सिटीमा हिँड्नलाई। अरू ठाउँमा त खासै फरक पर्दैन है, यो सिटीमा हिँड्नलाई चाहिँ अलिकति गाह्रो छ होइन। अरू त ठिकै हो साथीहरू है। अब यसको माथि चाहिँ म हिँड्न पाउँछु है। फेरि यसमा चाहिँ देख्न सक्नुहुन्छ ट्रक not allow लेखेको छैन होइन। ट्रक not allow लेखेको भए म यसको माथि पनि चढ्न पाउँथेन क्या। यहाँ चाहिँ केही पनि भनेको छैन। अनि यहाँ चाहिँ म यो पुलमाथि चाहिँ चढ्न पाउँछु है। यस्तै यस्तै पुल हुन्छ, तर अलि ठुल्ठुलो खाले हुने रहेछ क्या, त्यो अल्को धेरै अल्को बनाएको हुने रहेछ। अनि त्यसमा चाहिँ अनि हिँड्न नदिने रहेछ क्या। यो त अब धेरै ठुलो होइन नि त, सानै हो, त्यही भएर यसमा चाहिँ चढ्न दिने रहेछ होइन। गाह्रो छ नि हौ साथीहरू सिटीमा हिँड्नलाई, एकदमै ध्यान दिनुपर्छ सिटीमा है। त्यही माथि भिडभाड धेरै हुन्छ है, सानो गाडीहरू त्यस्तै कुदिरहेको हुन्छन् सिटीहरूमा। अहिले त खासै छैन। अब यो अब 9 बजेपछि 9 बजीतिर अनि भिड हुन थाल्छ क्या, ठ्याक्क अफिस टाइम हुन्छ नि त। अनि अफिस टाइममा चाहिँ एकदमै भिड हुन्छ। अनि बेलुका पनि अनि 4 बजे 3-4 बजेपछि अनि भिड हुन्छ, एकदमै भिड हुन्छ। यस्तो छ है यो अलासा सिटी, यस्तो छ साथीहरू। देख्न सक्नुहुन्छ कतिको बाक्लो घरहरू छ है सिटीमा। बाक्लो घरहरू भए पनि रोड चाहिँ चाक्लो छ है। देख्न सक्नुहुन्छ 4 लाइनको बाटो छ। अब यहाँबाट जाम भयो के, ल हेर्नुहोस् है साथीहरू। योबाट यहाँबाट राइट हान्यो भने चाहिँ एकदमै जाम छ। ल हेर्नु न इसारामा जाम, यो रेड लाइटमा कतिको जाम छ है। म चाहिँ यो रेड लाइटबाट नि सिधै जानेछु। यस्तो जाम छ कि यो रेड लाइटमा, देख्न सक्नुहुन्छ कतिको जाम छ है। फाइनली साथीहरू खाली गरेर पनि भ्याइयो है। अहिले चाहिँ म हिँड्दैछु है। अघि आउँदाखेरि चाहिँ यो बाटो आएको थिएँ है, यो तलको बाटो, यो आउँदाखेरि यो तलको बाटो आएको थिएँ भने अहिले जाँदा चाहिँ यो माथिको बाटो जाँदैछु है। हेर्न सक्नुहुन्छ यो लामो कुब्री छ है, लामो पुल। यहाँ यति गर्मी छ है साथीहरू, यो गाडीबाट तल झर्न पनि गाह्रो छ कि, यति पसिना आउँछ कि गाडीबाट तल झर्नै मिल्दैन।
गाडीबाट तल झऱ्यो कि पसिनै पसिना आउँछ कि, यस्तो गर्मी छ कि यहाँ देख्न सक्नुहुन्छ। यस्तो गर्मी पनि बाइक चलिरहेको छ। यिनीहरू चाहिँ डेलिभरी बोय है, डेलिभरी बोयमा चाहिँ गाह्रो छ है। देख्न सक्नुहुन्छ गाडीको धेरै भिडभाड हुन्छ नि त, अनि त्यही माथि अनि सानो बाइकहरू हिँडिरहेको हुन्छ, अनि बाइकहरूलाई चाहिँ अलिकति गाह्रो हुन्छ कि। अब नेपाल जस्तो हुँदैन, यहाँ चाहिँ गाडीहरू चाहिँ धेरै स्पिड हिँडिरहेको हुन्छ नि त यहाँ गाडीहरू, त्यही माथि अनि बाइक पनि हिँडिरहेको हुन्छ, अनि त्यही भएर अलिकति बाइकलाई चाहिँ बाइक राइडरमा चाहिँ अलिकति गाह्रै छ है। यो जुनै पनि देशमा चाहिँ यो बाइकलाई चाहिँ अलिकति गाह्रै छ। यो अरू देशमा चाहिँ यो बाइक राइडरलाई चाहिँ अलिकति गाह्रै छ है। यस्तो छ है साथीहरू। अब चाहिँ म यो रियादतिर लाग्दैछु है। अब चाहिँ म सिधै रियाद जानेछु है। यतिसम्म भिडियो हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद है। भिडियो हेर्दै गर्नु होला, माया गर्दै गर्नु होला है। यदि नयाँ साथीहरू हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला।
In 400 meters.